नेपाली पर्यटन व्यवसायीहरूका लागि सातौं चरणको निशुल्क चिनिया भाषा प्रशिक्षण कक्षा सुरु भएको छ। काठमाडौँ स्थित नेपाल पर्यटन बोर्डमा एक भव्य समारोहका बीच आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र नेपालका लागि चिनिया राजदूत छन सोङले सो कक्षाको शुभारम्भ गर्नुभएको हो। सो समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री पाण्डेले नेपाल र चीन बीचको सम्बन्धलाई जनस्तरसम्म विकसित गर्न भाषाको अत्यन्त महत्वपूर्ण भूमिका हुने बताउनुभयो। चिनियाले नेपाली भाषा र नेपालीले चिनिया भाषा जान्ने कुरा तुलनात्मक रूपमा कम भएको जानकारी दिनुहुँदै मन्त्री पाण्डेले त्यसलाई बढाउन नेपाल पर्यटन बोर्ड लगायतका संस्थाहरू क्रियाशील रहेको बताउनुभयो। नेपाल घुम्न आउने चिनिया पर्यटकहरूका लागि पथ प्रदर्शक र टुर गाइडको भूमिका निर्वाह गर्न सके त्यो नेपालका लागि ठूलो सम्पत्ति हुने मन्त्री पाण्डेको भनाइ छ।
अब चिनिया भाषासँग हाम्रो सम्बन्ध निकै पुरानो सम्बन्ध हो। हामी चाहिँ नेपालबाट चाहिँ चीनमा व्यापार व्यवसायमा जाने पुरानो चलन, लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुना मदन कविता जुन खण्डकाव्य छ, त्यो खण्डकाव्य त्यसको मर्म हामी चीनसँग लासामा उहिलेदेखि हामी चाहिँ सम्बन्ध हाम्रो स्थापित थियो, व्यापारिक सम्बन्ध थियो। कतिपय मानिसहरू अहिले पनि त्यो बेला लासा जानुभएका मानिसहरू त्यतै हुनुहुन्छ। तर हामी विभिन्न कारणले चाहिँ भने जस्तो सिकाइ चिनियाले नेपाली भाषा जान्ने र नेपालीले चिनिया भाषा जान्ने काम केही कम छ तुलनात्मक रूपमा। त्यस कारणले यसलाई बढाउने भनेको हाम्रा लागि बढाउने हो, नेपालीका लागि बढाउने हो। चिनिया आयो र चिनिया भाषामा हामीले उसँग व्यवहार गर्न सक्यौँ, उसलाई चाहिँ हामीले टुर गाइडको पथ प्रदर्शकको भूमिका निर्वाह गर्न सक्यौँ भने त्यो हाम्रा लागि ठुलो सम्पत्ति हुन्छ, त्यो हाम्रा लागि हुन्छ। यो कुरा चाहिँ हामीले मध्यनजर गरेरै सरकारले लिनुपर्ने नीति, पर्यटन बोर्डले जुन तदारुकता देखाएको छ, यो सातौँ पटक चल्यो भन्नुभयो होइन, यो सातौँ पटक चल्दैछ। र नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषद जस्ता संस्थाहरूले जे प्रयत्न गर्नुभएको छ यसले धेरै राम्रो भूमिका निर्वाह गर्ला भन्ने लाग्छ मलाई।
कार्यक्रममा बोल्नुहुँदै नेपालका लागि चिनिया राजदूत छन सोङले सन् 2025 नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्ष भएको र नेपाल पर्यटन वर्ष पनि भएको उल्लेख गर्नुभयो। साथै उहाँले यो वर्ष नेपालको दशकीय पर्यटन कार्ययोजनाको महत्वपूर्ण वर्ष समेत भएको बताउनुहुँदै यस विशेष वर्षमा चीनले नेपाली पर्यटन क्षेत्रका प्रतिभाहरूको चिनिया भाषा प्रशिक्षणको नयाँ अध्याय सुरु गरिएको जानकारी दिनुभयो। चीन विश्व पर्यटन व्यवस्थालाई पुनर्निर्माण गर्ने प्रमुख शक्तिको रूपमा उदाएको भन्दै चिनिया राजदूत छन सोङले चीन लगातार कैयौं वर्षदेखि विश्वको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय पर्यटक स्रोतको राष्ट्र तथा सबैभन्दा बढी पर्यटन क्षेत्रमा खर्च गर्ने देश बनेको पनि बताउनुभयो। चिनिया सामाजिक सञ्जालमा नेपाललाई देवताहरूको सबैभन्दा नजिकको देश र ट्रेकिङ प्रेमीहरूको लागि स्वर्गको देश भनेर चिनिएको बताउनुहुँदै राजदूत छन सोङले विगत केही वर्षमा चीन नेपाल बेल्ट एन्ड रोड पहलको सहयोग गरी गहिरिँदै जाँदा दुवै देशले सीमा चौकी, सडक, रेल, विमान सेवा र पावर ग्रिड जस्ता क्षेत्रमा अन्तरकनेक्टिभिटी बढाउन महत्वपूर्ण प्रगति हासिल गरेको उल्लेख गर्नुभयो।
今年是中尼建交70周年，又是2025年尼泊尔旅游年，这也是尼泊尔2023到2032 10年旅游计划中一个重要的年份。在这个特殊的年份，我们开启尼泊尔旅游人才汉语培训的新篇章，意义重要。首先，我谨代表主办方向全体学员表示热烈的欢迎，并向尼泊尔文化旅游和民航部、尼泊尔旅游委员会、尼中文教协会以及支持本次培训的教师致以诚挚的感谢。
नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंह ऐरीले भाषा र संस्कृति दुवै देश र दुवै देशका जनतालाई जोड्ने पुल भएको बताउनुहुँदै पर्यटन जस्तो क्षेत्रमा भाषाको महत्वपूर्ण भूमिका रहने धारणा व्यक्त गर्नुभयो। प्रमुख कार्यकारी अधिकृत ऐरीले कोभिड अघि नेपाल भ्रमण गर्न आउने चिनिया पर्यटकहरूको संख्या उल्लेख्य भएको जानकारी दिनुहुँदै चिनिया पर्यटकहरूलाई स्वागत गर्न हर क्षण तत्पर रहेको बताउनुभयो। नेपाल र चीन बीचको सम्बन्धलाई जनताका माझमा पुर्याउन चिनिया भाषाको महत्वपूर्ण भूमिका हुने भएकाले भाषा कक्षाबाट लाभ उठाउन पर्यटन व्यवसायीलाई आग्रह गर्नुभयो।
Today,
Marks another meaningful step in our ongoing journey of cultural cooperation, mutual understanding, and the tourism development between Nepal and China. As we gather here, we are not just celebrating the launching of the Chinese language training course. We are building a bridges. This course is a valuable opportunity for tourism entrepreneurs, professionals, guides, service providers to enhance their Chinese language skills, which in turn will be empower them to serve Chinese visitors in a better and growing way in their business, one of the important business and very potential market for us.
Nepal चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष डाक्टर हरिश्चन्द्र शाहले सन् 2016 देखि सुरु भएको चिनिया भाषा कक्षामा अहिलेसम्म 240 जना विद्यार्थीहरूले सफलतापूर्वक अध्ययन गरेका जानकारी दिनुभयो। अध्यक्ष शाहले चिनिया भाषाको अध्ययन पूरा गरेका विद्यार्थीहरू यति बेला ट्राभल एजेन्सी, होटल तथा रिसोर्ट सञ्चालन, टुर गाइड र भाषा शिक्षकको रूपमा कार्यरत रहेको बताउनुभयो।
स्थापना कालदेखि नै नेपाल चीन सांस्कृतिक शैक्षिक परिषदले नेपाल र चीनबीच संस्कृति, शिक्षा, पर्यटन, धार्मिक र जनस्तरमा समेत आफ्नो यथाशक्य योगदान पुर्याउँदै आएको छ। 2016मा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमणको क्रममा धेरै सम्झौताहरू भएको थियो। त्यसमध्ये नेपाली पर्यटन क्षेत्रका जनशक्तिहरूलाई चिनिया भाषाको तालिम दिने सहमति भएको थियो। फलस्वरूप चिनिया दूतावासको बलियो सहयोग र समर्थनमा हामीले 2016देखि गत वर्ष 2024सम्म 240 पर्यटन क्षेत्रका जनशक्तिहरूलाई तालिम दिएका छौँ। यस वर्षको सातौँ चिनिया भाषा प्रशिक्षण कोर्सको उद्घाटन समारोह आज आयोजना गरिएको छ। हामी चिनिया सरकार र चिनिया दूतावासलाई उनीहरूको सबै सहयोगको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
नेपाल पर्यटन बोर्ड र नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदसँगको सहकार्यमा काठमाडौँ स्थित चिनिया राजदूतावासले सञ्चालन गर्ने सो कक्षा 6 महिनासम्म चल्नेछ। भाषा कक्षामा सहभागी हुने विद्यार्थीहरूले 6 महिनाभित्र चिनिया भाषा, संस्कृति र चिनिया खानाबारे पनि राम्रो जानकारी हासिल गर्न सक्ने आयोजकहरूले बताएका छन्। सो भाषा कक्षा नेपाल पर्यटन बोर्डमा आइतबारदेखि शुक्रबारसम्म साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुनेछ।